तपाईँ त्यही तर्क नगर्नुहोस् भनेको, त्यही कुरो चाहिँ
र होइन, अब त्यो कस्तो तर्क भने के हो होइन,
हिजो के विवाद भएको थियो आज क्लियर गरिदिनु।
अरूले के गरेर छ चासो राख्दैन।
तिमीले अलिअलि अँध्यारोमा तिर हान्यौ कि के हो होइन?
के थाहा छ त्यो बताइदिनुहोस्, उसले माइक तपाईँलाई दिन्छु। त्यसको पाला आउँछ,
रिलेसन राख्नै सक्दिनँ।
समय लाग्छ, भिजाको प्रोसेस हुन्छ।
धन्यवाद नरेशजी, हाम्रो इन्भिटेसनलाई एकदमै गरेर आइदिनु भएको सम्पूर्ण जर्नलिस्ट साथीहरूलाई धेरै धेरै धन्यवाद। र चङ्गा चेटमा जसरी सहयोग गर्नुभएको थियो त्यसको लागि अहिले त्यसपछि अहिले भेट हुँदैछ, त्यसको लागि एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सबैजनालाई धन्यवाद। र आज अब घरको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ डिएस डिजिटलको प्रथम प्रस्तुति, पहिलो प्रस्तुति हो। र हामीले चाहिँ डिएस डिजिटलको स्थापना चाहिँ हामीले चाहिँ रेड 8K भन्ने चाहिँ अहिलेको एकदमै अत्याधुनिक सिनेमाको क्यामेराको चाहिँ आयात गरेर चाहिँ एउटा चाहिँ चलचित्रलाई चाहिँ टेक्नोलोजिकल्ली पनि एकदमै अझै स्ट्रङ हुनुपर्छ भनेर सुरुवात गरेका थियौँ। र त्यसको सुरुवात सँगसँगै अहिले चाहिँ चलचित्र निर्माण पनि अब बिस्तारै गर्दै जाने भन्ने हिसाबले पहिलो एउटा प्रयास गर्दैछौँ र तपाईँहरूको सदा चाहिँ सहयोग रहनेछ भन्ने एकदमै आशावादी छु। र अब घरको बारेमा आज मैले भन्दाखेरि अब निर्देशकले नै धेरै भन्नुहुन्छ होला। हामी त प्रोडक्सन टिममा छौँ र तपाईँहरूको सधैँ चाहिँ यो सहयोगको लागि एकदम धन्यवाद भन्छु।
Thank you दिपेन्द्रजी, all the best. अब ब्यानरको रूपमा, मेकरको रूपमा अगाडि बढ्दै हुनुहुन्छ र यो सँगसँगै एउटा नाम मैले लिनुपर्छ र त्यो नामलाई म बोलाउँछु माथि नै। मिडिया कोअर्डिनेसनको काम गर्ने विजय आवाज, मिडिया कोअर्डिनेटर आउनुहोस्, पछाडि नै बस्ने। र विजय आवाजलाई एउटा सानैदेखिको रहर भनेको के हो भन्दा पत्रकारिता त छँदैछ, कलाकारिता अभिनय गरौँ भन्ने पनि हो र घरमा कहीँ कतै स्थान मिलेछ भने अभिनयका लागि विजय आवाजलाई खेलाउँदै मैले अर्पण थापाजीलाई पनि यो आग्रह गरेँ। अब ब्यानर वाइज अब दिपेन्द्रजी यहीँ हुनुहुन्छ, सुरजजी यहीँ हुनुहुन्छ, अब निर्माता मलाई थाहा छ किनकि उसको दाई हो म, उसलाई चिनेको लगभग 15 वर्षभन्दा बढी भयो। कमसेकम घरमा ऊ कलाकार हुन पायो भने म पनि खुसी हुन्थेँ। ल अब यो भनिसके पछाडि अहिले भर्खर मात्र जीपी तिमल्सिनाजी आइपुग्नुभयो, सशक्त सञ्चारकर्मी, एड मेकर, डिरेक्टर, कता हुनुहुन्छ?
धन्यवाद नरेश भाइ, सबैजना पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला पनि हामीलाई बाबुहरूले धेरै धेरै सहयोग गर्नुभएको थियो, त्योभन्दा बढी सहयोग यो घर फिल्मलाई गर्नुहुन्छ भनेर एकदम भित्रैबाट विश्वास लिएकी छु। धन्यवाद।
धन्यवाद दिदी। कति छोटो कति मिठो। म यसो दिदीका कुरा सुन्नु पर्यो भनेर पछाडि यसो दिदीले यो कुरा आफ्नो राखेपछि आज मलाई सुरजको पनि कुरा सुन्न मन लाग्यो। त्यो माइक एकचोटि सुरजका पुऱ्याउँ, त्यस पछाडि म माइक सन्तोषका ल्याउँछु।
धन्यवाद नरेश दाई, सबैजना उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हामी चाहिँ अब हाम्रो प्रोडक्सनकोबाट यो फर्स्ट मुभी बनाउँदैछौँ घर भनेर। यो चाहिँ हरर मुभी हो। यो त्यही हो, धन्यवाद।
यति मात्रै, अभिनय नगर्ने?
अहिले नगर्ने।
नगर्ने, ठिक छ। अब कुरो आयो यता सहनिर्माता सन्तोषजी, ह्यान्डसम निर्माता, बोल्नु।
Thank you नरेशजी अनि सम्पूर्ण पत्रकार साथीहरू, जसले मलाई चिन्नुहुन्छ चिन्नु हुँदैन, म सन्तोष अधिकारी हो। अनि हाम्रो सम्पूर्ण टिमको लागि चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र यो घरको बारेमा चाहिँ मलाई त्यति थाहा छैन। So what I believe is I believe on team. So these are the team you can see here in front of me. So हाम्रो पहिल्यैदेखिको एकदम मिल्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले विश्वास गर्नुभएको प्रोजेक्टमा I don't have any doubts. So यो प्रोजेक्ट चाहिँ हामीले जसरी नै सक्सेसफुल बनाउनुपर्छ र त्यसको लागि चाहिँ तपाईँहरूको साथ सधैँ चाहिन्छ। विदाउट your presence, तपाईँहरूको साथ बिना चाहिँ केही हुँदैन, त्यही भन्न चाहन्छु। र अझ लामो बोल्नु कि भयो?
होइन, अलि लामो बोल्दै फाइदा हुन्थ्यो नि मलाई पनि।
तपाईँ यता आएर बस्नु भएन, बसेको भए चाहिँ बोल्थेँ होइन। अहिलेको लागि यति गर्नु है।
हस्, thank you, thank you.
Thank you, everyone.
अब मैले यसबाट के थाहा पाएँ भने सन्तोष पनि कलाकार हुने रहरमा रहेछ। जीपी रहर पुरा भएन भन्ने कुरा आएको छ।
दाइको सपना मैले पुरा गर्छु।
ए गुड, यो पनि राम्रो कुरो। अबका लागि निर्देशक, लेखक, कलाकार अर्पण थापाजीका कुरा सुनौँ, त्यसपछि शुभकामना शुभेच्छाको कुरो अतिथिज्यूबाट म राख्छु। अब दाढी फुलिसकेका छ, त्यसै फुल्या होइन, सुभाष छर्न हो, म यसरी बुझ्छु। अब आफ्ना कुरा।
नमस्कार सबैजनालाई। मैले बनाएको यो अब बनाउन लागेको चौथो डिरेक्सन हुन्छ भनौँ होइन। त्यसमा दोस्रो हरर सिनेमा बन्न जान्छ। पहिलो सुनकेसरी थियो। सुनकेसरी विदेशमा थियो, अलिकति विदेशी फ्लेभर थिए र धेरैवटा कुराहरू थिए, तर यसलाई चाहिँ अब अलिकति आफ्नो मौलिकतामा राखेर र अलिकति आफ्नो के अरे अब स्वदेशी देशी भूतलाई चाहिँ के अरे पस्किने प्रयास हो। अब सिनेमा अबको एक महिनापछि सायद फ्लोरमा जान्छ। मैले सुरु गर्दाखेरि अब दिपेन्द्रबाट सुरु हामीसँग कुराहरू सबै भएर सुरु गरेको र सबै डिएस डिजिटल लगायत सबैजनालाई त्यसको लागि धेरै धेरै धन्यवाद। पहिला जस्तै अब निर्देशकले सिनेमा रिलिज नगर्दासम्म धेरै नबोल्नु रे भन्छन् होइन, जे बोल्छन् सिनेमाले बोल्छ रे भन्छन्। अब सायद मेरो प्रयास चाहिँ यो 2019 को सबैभन्दा स्केरी नेपाली हरर सिनेमा बनाउने चाहिँ हुनेछ।
All the best. दर्शकलाई सबैभन्दा बढी तर्साउने तपाईँको सोच र दर्शकलाई सबैभन्दा
लाई शुभकामना दिन चाहन्छु, स्पेसली बहिनी शर्मिला पाण्डे, दिपेन्द्र, सुरज होइन, अनि अर्पणलाई। अब म त के भन्ने, अब भनौँ न, यो म अहिले सँगै उहाँहरूसँग म सँगै काम गरेँ, अहिले सँगै चाहिँ भन्ने फिल्म पनि सँगै गरे हो। तर मलाई नै थाहा थिएन एक्कासी अहिले यो 2-4 दिनभित्रै यो प्लानिङ भएर चाहिँ यो काम भयो, यो अहिले घर भनेर एनाउन्स भइरहेको छ यहाँ। त म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि फिल्म बनाउन चाहिँ धेरै गाह्रो काम जस्तो लाग्छ मलाई। भनौँ न, संसारको 10वटा काममा सबभन्दा गाह्रो काम भन्छ फिल्म बनाउनलाई। र कस्तो भन्दाखेरि अहिले मैले 9वटा फिल्म बनाएँ, पहिला मलाई जति सजिलो लागेको थियो त्यो ब्याक टु ब्याक गर्दा गर्दा त्योभन्दा गाह्रो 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 अहिले मलाई धेरै नै गाह्रो काम चाहिँ यो फिल्म मेकिङ मलाई लाग्छ। किन भन्दा हिजोको दिनमा थाहा थिएन, आज थाहा पाउँदै गएँ। र फिल्म चाहिँ यो अब घर भन्ने नाम चाहिँ मैले फ्याट त कहिले हिजो सुने हो कि आजै सुने हो मैले घर यो। तर यो घर चाहिँ मैले चाहिँ मेरो आफ्नो उमेरमा चाहिँ यो 75तिर तपाईँको यो बलिउडमा तपाईँको यो के अरे यो विनोद मेहराले विनोद मेहरा हिरो थियो, त्यो फिल्मको नाम घर थियो, त्यो फिल्म सफल भएको थियो, त्यो ताकाको कुरा बनाउँछ मैले त्यो भन्नु मेरो आफ्नो लाइफको म यङ हुँदाखेरि यो फिल्म रिलिज भएको थियो र एकदमै त्यसले राम्रो व्यापार गरेको थियो। भनौँ एउटा सानो एउटा घरको टपिक्सलाई लिएर बनाएको फिल्म थियो र म त्योभन्दा पनि राम्रो, धेरै राम्रो सफलता हासिल होस् यो घरलाई भनौँ, घरलाई भन्न शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद माधव भाइ, तपाईँको शुभकामना शुभेच्छा लागोस्। र अब विदुर गिरीजी हामीसँग हुनुहुन्छ, सिनियर जर्नलिस्ट। विदुरजी, तपाईँको शुभकामना शुभेच्छा।
तर भइहाल्यो, जे जस्तो भए पनि उहाँहरूले फिल्म बनाउँदै हुनुहुन्छ, शुभकामना दिन्छु भनेर भन्नुहोस्। तर हिजो के विवाद भएको थियो आज क्लियर गरिदिनु।
केही पनि विवाद त्यस्तो केही पनि भएको छैन। र होइन, अब त्यो कस्तो तर्क भने के हो होइन, विवाद गरेको म यहाँ आउँदै आउँथिनँ होला होइन।
तपाईँ त्यही तर्क नगर्नुहोस् भनेको, त्यही कुरो चाहिँ
तर के भन्दाखेरि मलाई जानकारी थिएन यो उहाँ सहकार्य गरेर अर्पणजीसँग सहकार्य गरेर यो काम गर्न लाग्नुभयो भने जानकारी थिएन, म त्यति मात्रै हो। मलाई त्यो म धेरै चासो पनि राख्दिनँ होइन, म आफ्नो कामसँग मात्र मतलब राख्छु, अरूले के गरिरहेको छ चासो राख्दिनँ। तर चाहिँ यो एक्कासी यो 2-4 दिनभित्रको कुरा हो, 2-4 दिन मलाई भेट भएको थिएन होइन।
फोन थियो नि त, फोन त हुन्छ नि।
होइन, फोनमा पनि अब काम परेपछि फोन गर्ने हो, नत्र त्यो अब बहिनी आफ्नै काममा बिजी हो, म आफ्नै काममा बिजी हो, त्यस्तो केही पनि विवाद भएन। ल तपाईँलाई के थाहा छ त्यो बताइदिनुहोस्, यो माइक तपाईँलाई दिन्छु।
गङ्गाजी प्लिज,
होइन, यो माइक तपाईँलाई दिन्छु। हाम्रो विवाद के भएको छ हाम्रो मिडियालाई बताइदिनु, तपाईँलाई पनि दिन्छु म।
चङ्गाचेट रिलिज प्रसङ्गमा चाहिँ यहाँले राम्रोसँग कोअर्डिनेट नगरेको र उहाँहरूको टिमको कुरा, शर्मिलाजी प्रोड्युसर र डिरेक्टर दिपेन्द्र के खनालको कुरा तपाईँले राम्रोसँग नसुनिदिएको, आफ्नै तरिकाले एकलौटी रूपमा हिँडेको होइन, मसँग पैसा छैन, त्यत्रो पैसा फसिहाल्यो, 25 लाख रुपियाँ तिर्नु पऱ्यो होइन, केसमै अल्झ्यो।
तिम्रो जे गर्छ आफ्नो तरिकाले गर, म आफ्नो तरिकाले गर्छु भनेर तपाईँ एकातिर
होइन, त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि होइन, त्यस्तो त्यो गलत कुरा हो यो होइन। अब तपाईँलाई यो कसले कुरा भन्यो यो मलाई थाहा छैन, या तपाईँ आफ्नो मन गरेर त्यो कुरा यो उ गर्नु, यो कुरा केही पनि होइन। हाम्रो सबै सरसल्लाहबाट भएको हो। अब शर्मिला बहिनीको जहाँसम्म कुरा छ, उहाँले चाहिँ आफ्नो ब्यानरमा चाहिँ क्लियर खर्च गर्नु होला होइन, त्यो मेरो ब्यानरमा भएर नगर्नु होला, त्यो आफ्नो कुरा छ होइन।
दिनु न उता,
त्यो हो।
उता दिनु न।
अब शर्मिला दिदीलाई ल।
हाम्रो बिचमा त्यस्तो केही पनि भएको छैन,
अलि भएको हो कि त्यस्तो।
भएको छैन, भएको छैन। उहाँ मेरो एकदम आदरणीय दाई हुनुहुन्छ र भविष्यमा मिल्यो भने फेरि हामीसँगै सिनेमा पनि गर्नेछौँ।
Good, thank you. अब अर्को जिज्ञासा।
अनुप, तिमीले अलिअलि अँध्यारोमा तिर हान्यौ कि के हो होइन, तर हामीलाई नै थाहा छैन। अहिले तिमीले जुन कुरा भन्यौ नि, हो माधव दाईसँग 2-3 दिन भेट चाहिँ भएको छैन होइन। माधव दाई आफ्नै काममा के गर्नुभएको थियो, अर्पणसँग हामी यहाँ टाकटुक भयो। दिदी पर्सि शनिबारको फ्लाइट भएको भएर होइन बाबु म जानुभन्दा अगाडि प्रेस मिट गरेर जानु, तपाईँहरू अनि सुटिङ गर्दै गर्नु, म अलिक ढिला हुन्छ आउन भन्नुभयो होइन। त्यसले गर्दा उहाँ पनि पर्सि शनिबारै जानु हुनुहुन्छ हाम्रो सन्तोषजी पनि। त्यसले गर्दा हतार हतार गरेको यो, किनभने आर्टिस्ट पनि पुरा छैन, त्यसले गर्दाखेरि त्यस्तो लागेको होला। त्यस्तो केही पनि छैन। माधव दाईसँग भविष्यमा फेरि काम नगर्ने हो, एउटा प्रोजेक्टको त पुरै चलिरहेछ, गर्ने कि एउटा स्क्रिप्टमा काम गर्ने भने ऊ प्रदीपजी यहीँ हुनुहुन्छ, रात दिन मिटिङमै बसिरहेको छौँ, त्यस्तो केही पनि छैन। फिल्म
आजकल मलाई राजनीतिक कर्मी र फिल्म लाइनको डिरेक्टर प्रोड्युसरहरू उस्तै उस्तै लाग्छ क्या।
खोइ उस्तै उस्तै अब तिमीलाई लागे त होला, तर हामी चाहिँ त्यस्तो छैन होला, राजनीतिबाट टाढै छौँ। भएको कुरा भएको। म चाहिँ कस्तो छु भने जस्तै माधव दाईसँग मेरो केही नराम्रो हुन्थ्यो भने म चिन्दै चिन्दिनँ क्या। अहिले माधव दाई यहाँ सँगै अगाडि बसेर शुभकामना दिइरहेकै हुँदैन थियो होइन। त्यसले गर्दा मेरो चाहिँ ह्याबिट छ, कस्तो छ भने कोही मान्छेसँग नराम्रो हुन्छ भने म त्यो रिलेसन राख्नै सक्दिनँ होइन। त्यसले गर्दा त्यो पक्कै पनि त्यो कुनै पनि तिमीले भनेको कुरा कुनै पनि होइन, त्यो यथार्थ होइन।
हस्, thank you, thank you. अब के जिज्ञासा छ या टुङ्ग्याइदिउँ? छ? अर्पणजीलाई भन्नुहोस्।
खासमा दुईटा प्रोजेक्ट थियो, आदालत र सुनकेसरी। त्यसमा रिचाजीसँग तपाईँले सहकार्य गर्नुभएको थियो।
हजुर।
ब्याक टु ब्याक फिल्म पनि लगभग सँगै गर्नुभयो।
हजुर।
यो फिल्ममा रिचाजीको उपस्थित नहुनुले चाहिँ तपाईँहरूको सहकार्य टुटेको हो कि भन्ने आशंका उब्जिन्छ, त्यस्तो केही थियो वा उहाँ हिरोइन हुने सम्भावना कतिको छ?
ए होइन, यस्तो हुन्छ, के अरे काम भनेको अब के अरे गर्ने क्रममा धेरै काम गरिन्छ अनि त्यसमा कतिपल्ट सहकारी बनिन्छ अनि कतिवटा प्रोजेक्ट अलिक फरक ढङ्गले बन्न जान्छ, त्यसमा सहकारी नहुन सक्छ। त्यही कारणले यो भनेको केही खासै ठुलो कुरो हो जस्तो लाग्दैन मलाई चाहिँ।
यो सुनकेसरी 2 हो र?
सुनकेसरी 2 हो भएको भए सुनकेसरी 2 नै लेखिन्थ्यो, घर भनिन्थेन।
तर त 2 बनाउँछु भनेर त घोषणा गरिसक्नु भएको थियो नि होइन?
त्यसको पाला आउँछ। घर नेपालमा हो, सुनकेसरी 2 अस्ट्रेलियामा हो, विदेश जानुपर्ने अवस्था हुन्छ, त्यही कारणले समय लाग्छ, भिजाको प्रोसेस हुन्छ, धेरै मान्छे जानुपर्छ, टिम हुन्छ, पैसाको धेरै खाँचो हुन्छ।
भूतलाई पैसा लाग्यो।
भोट त जहीँ पनि भनौँ, अस्ति पनि हामीले सकेसम्म यहीँ नेपालैबाट लिएर जाने प्रयास गरेका थियौँ, तर भूतहरूले पनि भिजाको प्रोसेसमा अलिकति गाह्रो भएको थियो।